उतापट्टि सिङ्गापुर है साथीहरू, यो
सिङ्गापुर। यस्तो सुनसान जग्गामा पनि अब फोटो त खिचाउनु पर्यो।
पुरै पानी आएर यस्तो छ।
आज हामी जाँदैछौँ मलेसियाको जोहोर बारुमा रहेको फोरेस्ट सिटी घुम्न जाँदैछौँ। हामी चाहिँ रातिको माहौलमा जाँदैछौँ। दृश्य हेर्नुहोस्, यो चाहिँ 1370 हेक्टरमा फैलिएको छ फोरेस्ट सिटी है साथीहरू। फोरेस्ट सिटी देख्न सक्नुहुन्छ यसको लुक्सहरू। हामी चाहिँ रातिको माहौलमा जाँदैछौँ। रातिको माहौलमा कस्तो हुन्छ यहाँ, दिउँसो त यस्तो छ, रातिको माहौलमा कस्तो हुन्छ हेरौँला है साथीहरू। हामी चाहिँ बाटोमा छौँ अहिले। हाम्रो यहाँदेखि लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ है यहाँ फोरेस्ट सिटी पुग्नलाई चाहिँ। हामी चाहिँ अब जाँदैछौँ, रातिको माहौलमा कस्तो हुन्छ।
आज हामी फोरेस्ट सिटी घुम्न आएको छौँ। यहाँ हेर्नुहोस्,
पछाडि
पुरै सुनसान ठाउँ छ। My God, रातिको 2 बजिसक्यो, मान्छे कोही छैन। हेर्नुहोस् त, my God, Bhutia जग्गा भन्दा कम छैन के हो, डराउन कोही छैन यहाँ हेर्नु। तर भुटिया जग्गा पनि यहाँ हेर्नु साथीहरू, बजार चाहिँ खुल्या छ है। कसम यार, पुरै यस्तो डराउनु ठाउँ छ नि, असल यार। हेर्नुहोस् न साथीहरू यार, यस्तो ठाउँमा नि यार आज आएको बल्ल मलेसिया जग्गामा यार। ओ my God, सुनसान भुटिया जग्गा, हामी 3 जना मात्र छौँ। एउटा बोका छ, अर्को बोका, 3 जना। यो बोकाले ल्याएको यो यस्तो ठाउँमा यो सबभन्दा यो ल्याएको यो मान्छेले। केही सुनसान जग्गा छ, केही छ यहाँ, केही छ, केही देखिया छैन। अब आलु चप लिन जाँदैछ यहाँ। यहाँ सुनसान जग्गा, हामी 3 जना यहाँ बस्ने हो। सबै चिज रहेछ त, तर मान्छे पो छैनन् यहाँ, समस्या हो। यी हेर, यहाँ सिआइएमबी बैङ्क पनि छ यहाँ, पैसा चाहियो भने। अब हामी खानेकुरा किन्दैछौँ यहाँ। के चाहियो? खानेकुरा किन्दैछौँ यहाँ। चिप्स, चिप्स, आलु का चिप्स।
चिप्स सारा इधर।
सारा इधर है आलू का चिप्स। इधर देखो, इधर देखो, सब आलू का चिप्स इधर है। हमारा बंधु भाई मिल गए हैं इधर। हामीलाई चाहिँ अलिक सजिलो भएको छ क्या आज यहाँ। महाकसम यार, नत्र त कहाँ हो कहाँ हो यार, यस्तो सुनसान ठाउँमा। अचम्म, म सबै देखाउँछु है साथीहरू, तपाईँहरू यो भिडियोमा तपाईँहरू सुरुदेखि लास्टसम्म हेर्नुहोला। म तपाईँहरूलाई आज यो भुटिया जग्गा फोरेस्ट, नाम पनि के छ थाहा छ? फोरेस्ट सिटी, मलेसियाको फोरेस्ट सिटीमा तपाईँहरू आउनुहोला है साथीहरू। तपाईँहरू यदि घुम्ने इच्छाले आउँदै हुनुहुन्छ भने बिहान दिउँसोतिर आउनुहोला। यहाँ चाहिँ एकदम मस्त ठाउँ छ जग्गा। तर यहाँ चाहिँ राति चाहिँ मान्छे हुँदैनन्, दिउँसो चाहिँ खतरा राम्रो ठाउँ छ कि साथीहरू यहाँ। अब हामी पुरै रमाइलो हुन्छ रे यहाँ ठाउँ। यहाँ हेर्नुहोस् है, हामी 3 जना भन्दा अरू कोही पनि छैन साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ। यो उतापट्टि सिङ्गापुर है साथीहरू। यो चाहिँ सबै समुद्र हो, समुद्रभन्दा उतापट्टि सबै सिङ्गापुर है साथीहरू। यहाँ देख्नु, यहाँ दिउँसो तपाईँहरू घुम्न आउनुभयो भने दिउँसो चाहिँ राम्रो सिन छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँ।
हामी चाहिँ यस्तो सुनसान जग्गामा पनि अब फोटो त खिचाउनु पर्यो, यति टाढा आएको छौँ। हेर्नुहोस् है साथीहरू, हामी मजाले फोटो चाहिँ खिचाएर आएछौँ है। अब के गर्ने, अब अलिअलि चिनो त राख्नु पर्यो नि त, फोरेस्ट सिटी घुम्न आएको होइन त साथीहरू।
हामी 3 जना भुटहरू मात्र छौँ यहाँ आज चाहिँ, अरू कोही पनि छैन यहाँ। यहाँ यस्तो ठाउँमा सबै चिज छ कि यहाँ घुम्ने ठाउँ, घुम्ने। यहाँ देख्न सक्नुहुन्छ पुरै समुद्र छ, झोला झुल्ने ठाउँ छ। तर यहाँ मान्छे चाहिँ हामी 3 जना बाहेक अरू कोही पनि छैन यहाँ। यस्तो ठाउँमा घुमाउन ल्यायो यार मान्छे यार, भुटै भुट छन् त्यहाँ, त्यो त भुट हुन् सबै। झल्किँदैछ समुद्र।
उता चाहिँ सिङ्गापुर छ है साथीहरू, सिङ्गापुर। सिङ्गापुर। यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, समुद्रको छल्का हान्दैछ यो चाहिँ। दिउँसो आएको भए तपाईँहरूलाई सबै देखाउँथे, तर तपाईँहरू यदि मलेसिया आउनु भएको छ, जोहोर बारुमा हुनुहुन्छ भने फोरेस्ट सिटी चाहिँ एकचोटि घुमेर जानु होला है साथीहरू। फोरेस्ट सिटी एकदम राम्रो ठाउँ।
के सक्नु?
साथीहरू यहाँ हेर्नुहोस् न यार, हामीहरू फोरेस्ट सिटी घुम्न आएको यस्तो बिजोकमा, यस्तो बिजोकमा बसेका छौँ हामी। पुरै रातिमा पानी आएर यहाँ हेर्नुहोस् न, उतापट्टि यार, उतापट्टि हेर्नुहोस् न, पुरै पानी आएर यस्तो छ, बिजोक छ। ग्र्याब गरिरहेछौँ, ग्र्याबै भइरहेको छैन, ग्र्याब एक्सेप्टै गरिरहेको छैन। 60 रिङ्गेट 70 रिङ्गेट दिन्छु भन्नाले पनि तपाईँको यार यहाँ ग्र्याबै एक्सेप्ट गरिरहेको छैन। दिमाग खराब भइसकेको छ म त यार। यहाँ आएको सुनसान यस्तो अलपत्रमा परेको छ। हेरौँ त साथीहरू, अलपत्र अलपत्र बसेका छौँ हामी, माग्ने जस्तो बसेका छ यार। पल्टन 5:30 बजे यहाँ पुग्यो। My God, कस्तो भएको थियो यार। ग्र्याब खोज्दा खोज्दा परेसान हामी। ल साथीहरू, सकुशल हामी चाहिँ रुममा पुगेका छ है साथीहरू।